यो च्यानलमा नयाँ आउनुहुने साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो सनातन परम्परामा उत्तर सिरानी गरेर सुत्नुलाई राम्रो मानिँदैन। हाम्रो धर्मशास्त्रले उत्तर सिरानी गर्नको लागि मृत्यु पश्चात मात्र स्वीकृति दिएको छ। त्यही भएर त मसान घाटमा चितामा उत्तर टाउको गरेर राखिन्छ। मान्छेको जीवित अवस्थामा टाउको उत्तर गरेर सुत्नु हुँदैन भन्ने हाम्रो परम्परा आजसम्म पनि रहिआएको छ। तपाईले अग्रजहरूबाट वा कतै पढ्नु वा सुन्नु भएकै होला, सुत्ने समयमा शिर कुन दिशामा पार्नुपर्छ भनेर। वास्तुशास्त्र अनुसार उत्तर दिशामा खुट्टा र दक्षिण दिशामा शिर गरेर सुत्नु सबैभन्दा उचित मानिन्छ। तर केही मानिस यसलाई अन्धविश्वासका रूपमा हेर्छन्, तर वास्तवमा यसको पछाडि वैज्ञानिक तथा स्वास्थ्य सम्बन्धी र पौराणिक कारण रहेको छ। आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। पहिला कुरा गरौँ पौराणिक मान्यताको। जसअनुसार एकपटक जब भगवती पार्वती नुहाइरहेकी थिइन् तब उनका पुत्र गणेश ढोकामा पालेका रूपमा उभिएका थिए। तब कोही भित्र जान पाएनन्। जब भगवान शिव आए तब गणेशले पनि उनलाई भित्र जानबाट रोके, जसका कारण भगवान शिव रिसाए, आफ्नो पुत्र गणेशको शिरै काटिदिए। जब पार्वतीले गणेशलाई पुनर्जीवित गर्न आग्रह गरिन्, त्यस समय शिवले आफ्ना दूतलाई त्यस्ता मानिसको शिर काटेर ल्याउन आदेश दिए जो उत्तर दिशामा शिर गरेर सुतिरहेको हुनेछ। त्यस समयमा मानवहरू सबै शास्त्रमा वर्णन गरिए अनुसार नै सुते, जसका कारण दूतले पृथ्वीमा यस्तो कुनै पनि मानिस भेटेनन् जो उत्तरतिर सिरानी गरेर सुतोस्। यस्तो दूतले उत्तर दिशामा शिर गरेर सुतेको एउटा हात्ती भेटे र त्यसकै शिर हिमालय पर्वततिर लगे। त्यसपछि भगवान गणेशको जिउमा हात्तीको टाउको जोडियो। तसर्थ हिन्दू धर्मशास्त्र अनुसार दक्षिण दिशालाई यमराजको दिशा मानिएको छ र यस्तो धार्मिक व्याख्या छ कि दक्षिण दिशामा खुट्टा गरेर सुत्दा हाम्रो उमेर कम हुन्छ। यसको अलावा पनि पूर्व दिशातर्फ खुट्टा गरी सुत्नुलाई पनि राम्रो मानिँदैन, किनकि पूर्व भगवान सूर्यको दिशा हो, जसका कारणले गर्दा हाम्रो जीवनमा कैयौँ प्रकारका समस्या आउँछन् भन्ने पौराणिक मान्यता रहेको छ। अब कुरा गरौँ वैज्ञानिक कारणको। जसरी पृथ्वीको उत्तरी ध्रुव हुन्छ, मानव शरीरको मस्तिष्कको भागलाई पनि उत्तरी ध्रुव मानिन्छ। त्यसकारण पूर्ण सुखद आरामका लागि सुत्दा सधैँ दक्षिण दिशातर्फ हुनुपर्छ, ताकि चुम्बकीय छालहरू सही दिशामा प्रवाह हुन सकोस्। यसको विपरीत उत्तर दिशामा टाउको राखेर सुत्दा चुम्बकीय प्रवाह बिग्रिन्छ, जसको कारण मानिस राम्रोसँग सुत्न सक्दैन। पृथ्वी र शरीर बीचको चुम्बकीय सन्तुलन कायम नराखी उत्तर दिशामा टाउको गरेर सुतेमा उत्तरी ध्रुवको एक आपसको घर्षणले टाउको दुख्ने, ब्लड प्रेसर बढ्ने हुँदा हाम्रो मुटुलाई शरीरको सन्तुलन राख्न धेरै कठिनाई हुन्छ। दक्षिण दिशामा शिर गरेर सुत्दा हाम्रो शिरबाट यानि कि टाउकोबाट सकारात्मक ऊर्जाको प्रवाह सही हुन्छ र हामीलाई राम्रोसँग निन्द्रा लाग्दछ। यस्तो अवस्थामा बिहान उठ्दा टाउको हलुका र शान्त समेत हुन्छ भने दिनभरको तनाव समेत कम हुन्छ। वास्तुशास्त्रमा देवताहरूको राजा सूर्यलाई पूर्व दिशाको स्वामी पनि मानिन्छ। यस दिशामा टाउको फर्काएर सुत्दा निन्द्रा, मेमोरी, एकाग्रता र स्वास्थ्य राम्रो रहन्छ र आध्यात्मतिर मानिसको झुकाव बढ्छ भन्ने धार्मिक मान्यता पनि रहेको छ। वास्तुका अनुसार विद्यार्थीले पूर्व दिशामा शिर राखेर सुत्दा स्मरण शक्ति र एकाग्रता बढाउँछ भन्ने मान्यता पनि रहेको छ। हवस् त साथीहरू, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट जरुर गर्नुहोला र यस्ता यस्तै अन्य विविध भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। भेट्नेछौँ अर्को भिडियोमा। आजको लागि गुड बाई।